है, दाल भात तरकारी पडकास्टमा सबैजनालाई स्वागत छ।
दाल भात खाने टाइममै सुरु गरौँ।
खाएर।
खाएर तपाईँहरूलाई स्वागत छ हाम्रो एपिसोड नम्बर 3।
3।
3मा।
What's up? How was your week?
Busy छौँ यार एकदमै। अमेरिकामा लाइफ त्यस्तै हो।
बिजी।
बिजी भएको राम्रो।
Yes.
होइन?
Busy lives are easy lives. त्यसलाई नेपालीमा कसरी भन्ने थाहा छैन, तर जति बिजी भयो त्यति
बिजी जिन्दगी खुसी जिन्दगी।
अँ, एकदमै।
आज मैले ट्रान्सलेट गर्दै।
सही हो।
ठिक छ, तपाईँहरूलाई एकदमै स्वागत छ। हामीले बिस्तारै बिस्तारै सुरु गर्दै एपिसोड 3 पनि गऱ्यौँ।
हजुर।
होइन?
300 गर्न सकौँ चाँडै नै।
300 होपफुल्ली। तपाईँहरूको सपोर्टलाई के भन्छ नेपालीमा?
साथ, माया।
तपाईँहरूको साथ, माया सबै सबै मिलेर। आजको टपिक चाहिँ के छ त हाम्रो?
आज मैले आज मेरो अब म यहाँ ड्राइभ गरेर आउँदाखेरि के गरेँ भनेर सुरु गर्नुले त्यो कन्टेक्समा गफ गर्दा रमाइलो हुन्छ जस्तो लाग्छ। म आज आइरहेको बेलामा चाहिँ एउटा पडकास्ट नै भनौँ न, पडकास्ट नै सुनिरहेको थिएँ। त्यो चाहिँ नेपाल, काठमाडौँ, नेपाल पनि भन्दा पनि काठमाडौँमा चाहिँ तन्त्र भनेको, त्यसलाई तन्त्रलाई एक्ज्याक्ट मिनिङ इङ्ग्लिसमा के हो तन्त्र थाहा छैन। जे होस्, तन्त्र भनेको चाहिँ म्याजिकल कुरा अथवा स्पिरिचुअल कुराको बारेमा चाहिँ सुनिरहेको थिएँ क्या। अनि नेपाल चाहिँ एकदमै रिच इन स्पिरिचुअलिजमको वाला देश हो नि त।
हामीले धेरै धेरै भरोसा गर्छौँ यस्तो कुराहरूको।
विश्वास, भरोसा।
विश्वास।
दुइटै। भरोसा पनि हो, भरोसा पनि हो। हामीले कसैले हामीलाई यो लगायो भने, यो खालको रिङ लगायो भने चाहिँ राम्रो हुन्छ तिमीलाई भन्दाखेरि त्यो भरोसा गरेर त्यो रिङ किनेर लगाउँछौँ, तर सँगसँगै राम्रो हुन्छ।
तर त्यो भरोसा हो कि डर हो रोशन?
अँ, त्यो पनि हो दाइ। त्यो तपाईँले
है? तैँले यस्तो गरिन भने के अरे खराब हुनसक्छ भनेपछि त म लगाइदिन्छु यार, यो औँठी लगायो भने के नै त हुन्छ र भन्ने त्यो अलिकति हुनसक्छ नि।
त्यो त्यसमा दुईवटा कन्टेक्स्ट दाइ हो। तपाईँले भनेको कुरा ठिक हो, हामी डर नै हो। एउटा कन्टेक्स्ट चाहिँ फेसबुकमा आउँछ नि कहिलेकाहीँ तपाईँले स्क्रोल गर्ने बेलामा, "If you don't share this, you'll get a 10 years."
ए, होइन, त्यो त म इग्नोर गरिदिन्छु।
होइन, अब त्यो युज टु भयो नि त।
हो, त्यो
त्यो चाहिँ तपाईँ र मैले एउटा प्राइभेट सेटिङ्समा भएको बेलामा you can ignore it.
हो हो
राइट? तर जो मान्छेले हामीलाई त्यो भनिरहेछन्, त्यो मान्छे सायद हाम्रो मम्मी बुवा साइडमा हुनुहुन्छ होला। त्यस्तो खालको भन्ने मान्छेहरूको साथमा हामी कहिलेकाहीँ पारिवारिक ठाउँमै हुन्छौँ नि त। अनि त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ मलाई दाइले भनिरहेको बेलामा एउटा फिल्मको याद आयो। हिन्दी फिल्म ओ my God भन्ने फिल्म थियो नि दाइ, हेर्नुभएको छ कि छैन तपाईँले?
मैले हेरेको छु होला।
अक्षय कुमार र परेश रावल। It's basically about गडलाई कसरी लिने भन्ने कुरामा हो क्या। अनि त्यसमा चाहिँ एउटा पार्ट फिल्ममा होइन, सबै कुरामा चाहिँ सबै देखाउँछ, भगवान्लाई कसरी चाहिँ मान्छेहरूले कसरी बिजनेस बनाछन्देखि लिएर सबै कुरा देखाउँछ। अनि त्यसको लास्टमा चाहिँ उनले त्यो हुन्छ नि कम्युनिटीमा चाहिँ मलाई भगवान् बनाइस् तिमीहरूले भनेर भन्छ। अनि भगवान्लाई चाहिँ आस्था राख्ने हो भन्ने कुरामा चाहिँ अनि जो पण्डित हुन्छ उसले चाहिँ लास्टमा के भन्छ नि, "We are God fearing people, not God loving people" रे क्या। अनि त्यो भन्दाखेरि त
त्यो भनेपछि चाहिँ त्यो भनेको हामी भगवान्सँग डराउँछौँ, भगवान्लाई विश्वास गरेर माया गरेर गरेको होइन होइन?
त्यो आस्था, त्यो डिभोसन भन्दा चाहिँ मैले यो गरिनँ भने भगवान् रिसाउनु हुन्छ कि, मलाई नराम्रो पो भइहाल्छ कि भनेर त्यो मान्छौँ। रेस्पेक्ट आउट अफ रेस्पेक्ट होइन, रेस्पेक्ट आउट अफ फियर। हामीले जुन सम्मान दिन्छौँ भगवान्लाई, त्यो चाहिँ डराएर दिन्छौँ। यो के हुन्छ मलाई अथवा मेरो परिवारलाई के हुन्छ भन्ने कुराले गर्दाखेरि त्यो दिन्छौँ जस्तो भनेर त्यसले भन्छ क्या। त्यो चाहिँ फिल्ममा सबै कुरा छ। अनि लास्टमा चाहिँ त्यसले फेरि सबै पर्सपेक्टिभ चेन्ज गरेर हुन्छ नि, उसले चाहिँ मन्दिरमा गएर दिएको पैसा कहाँ गइरहेछ, त्यो कसैले अकाउन्टेबल गरेछ? अनि उसले अर्को भन्छ, तैँले लगेर मन्दिरमा दुध चढाइरहेछस्, त्यो दुध त गरिब मान्छेलाई दिएन। क्रिस्चियनिटीको उसमा क्यान्डल बाल्छौ, त्यो क्यान्डल त कुनै गरिबको घरमा बाल्दैन, उज्यालो त हुन्छ भनेर त्यो खालको कुरा गर्छ। अनि त्यो सुन्दाखेरि चाहिँ ओ है, दाइले अहिले भने जस्तै अँ सही हो भने जस्तै हुन्छ। तर लास्टमा आउँदाखेरि चाहिँ we do that, we do these rituals. कति कुरामा चाहिँ लजिक पनि छ दाइ। होइन, कति कुरामा चाहिँ फेरि छैन पनि। त्यसलाई कमर्सियलाइज गरिएको छ होइन। अनि त्यो कमर्सियलाइजेसन हुनुको कारण चाहिँ we are living in fear.
हो, अब त्यो डरकै कुरा गर्दाखेरि होइन, हामीले अब के अरे भगवान्सँग त अब राम्रै मनले होला भनेर पनि भन्नु, किनभने कतिजना मान्छेहरू त पुरै आफ्नो जिन्दगीहरू पुरै भगवान्को लागि दिएर बसेको हुन्छन् होइन। तर यो बिलिफले गर्दा चाहिँ के पनि हुँदो रहेछ, यो भरोसाले गर्दा के पनि हुँदो रहेछ भने त्यो धेरै जस्तो चाहिँ हामी नराम्रो कुरा, डरलाग्दो कुराहरू धेरै भरोसा गर्छौँ क्या हामी, होइन? अब तिमीले भने भर्खरै के अरे, ए यो गरेन भने हामीलाई नराम्रो हुन्छ कि भनेर, होइन? तर यही टपिकमा अर्को कुरा गर्ने के हो भने हाम्रो आजको टपिक के हो भने यो दुनियाँभरि चल्छ होला यो टपिक, होइन? तर हाम्रोमा चाहिँ एकदमै धेरै विश्वास गर्छौँ। अब तिमीले तान्त्रिक कुरा भन्यौ, अब तान्त्रिक कुरा भन्दाखेरि भूत के भन्छ, प्रेत, अब के किचकन्डी भन्छ, बोक्सी होइन, त्यो अब विच के भन्छ, विचक्राफ्ट होइन। अब यो कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ रोशन।
Interesting in a sense?
Interesting भनेको चाहिँ यो कुराहरू मेरो मम्मी ड्याडी हुर्किँदाखेरि, मेरो अब हजुरबाहरूको एजमा होइन, जति पहिला थियो त्यो एकदमै कमन थियो। आजकल धेरै यो बारेमा कुरा निस्किँदैन हाम्रो सोसाइटीमा, होइन? किन धेरै जस्तो कथा तिमीले जब सुन्छौ, पुरानो पुरानो कथा सुन्छौ नि, अहिले यहाँ यस्तो भइरहेछ, त्यहाँ त्यस्तो भइरहेछ भनेर अलि मलाई चाहिँ जस्तो लाग्छ त्यो धेरै चलेको छैन।
हो।
त्यो पहिलो कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ अब ए यो बिलिफ के हो होइन। अब कतिजनाले भन्छ नि, हामीले कुरा गर्दाखेरि मेरो मम ड्याडीले भन्दै हुनुहुन्थ्यो के अरे, अब हजुरबाको कुरा गर्दै हुनुहुन्थ्यो, ए बेलुका बेलुका हिँड्दाखेरि खोलामा के अरे
12 बजे पछिको,
12 बजे पछिको होइन, अब राति हिँड्दाखेरि अब कालो, अब त्यो बेला त फेरि अब टर्च लाइट पनि थिएन होइन, त्यो बेला त त्यति कालो भएमा यस्तो हेर्दै हिँड्दाखेरि होइन, ए मैले त्यहाँ एउटा मान्छे अगाडि एउटा सेतो के अरे लुगा लागेको मान्छे देखेँ होइन, अनि पछाडि हेर्दाखेरि एउटा कालो लुगा लगाएको मान्छे देखेँ, भन्दाखेरि कस्तो त्यो बडीमा त त्यो गुजबम्स आउँछ नि होइन। मलाई त्यो कुरा इन्ट्रेस्टिङ लाग्छ। तिमीलाई, तिमी बिलिभ गर्छौ यस्तो
कुरा? म चाहिँ बिलिभ गर्छु दाइ, होइन, साँच्ची नै गर्छु। अब त्यही तन्त्रकै कुरामा आउँदाखेरि चाहिँ यदि त्यही डार्क छ भने लाइट बिलिभ गरे जस्तै, यदि म भगवान् मान्छु भने there is bad energy भन्ने कुरालाई पनि म त्यसलाई बिलिभ गर्छु होइन। यदि केही कुराले हामीलाई राम्रोतिर डोराउँछ भने होइन, केही कुराले हामीलाई नराम्रोतिर डोराउँछ भन्ने कुरामा पनि म बिलिभ गर्छु दाइ होइन। अब यही कुराहरूमा छन् धेरै स्टोरिजहरू छन्।
जहाँ चाहिँ पर्सनल स्टोरी छ
छ, अब छ भनौँ दाइ। अब पर्सनल भन्नाले पहिला पहिला अब यो दाइले कतिको रिलेट गर्न सक्नुहुन्छ थाहा छैन। There was a time, एउटा टाइम चाहिँ स्कुलमा के हुन्थ्यो भने स्कुलमा चाहिँ भूत बोलाउन मिल्छ, आत्मा बोलाउन मिल्छ भनेर एउटा त्यो हाम्रो बेलामा अहिले ट्रेन्डी भए जस्तै कुरा भनौँ न, त्यो चाहिँ के हुन्थ्यो भने क्यान्डल बाल्ने अनि पेपरमा यस नो लेखेर अनि त्यसपछि सबैजना बसेर हात बाल्यो भने बोलायो भने बोलाउँछ।
के भन्थ्यो? मन्त्र पढ्ने हो?
होइन, मन्त्र सन्त्र भन्दा पनि हामीले चाहिँ के गर्यो भनेर भन्छु, कसैले मन्त्र पनि पढ्नु भएको छ भने भन्नु होला, तर हामी चाहिँ चार पाँचजना बसेर के गर्ने भने यहाँ यस यहाँ नो अनि बिचमा कोइन हुन्थ्यो क्या त। अनि त्यो चाहिँ के गर्ने रे भन्दाखेरि हामी सबैजनाले त्यही एउटै कुरामा फोकस भयो भने चाहिँ त्यो कोइन मुभ भएर हामीले के क्वेसन सोद्धाखेरि यस र नोमा त्यो कोइन मुभ हुन्छ भन्ने एउटा त्यो ब्रेनमा ठोसिएको कुरा थियो होइन। अनि त्यो ट्राई गरेको थियो हामीले, हुन चाहिँ मुभ भएन, त्यो ट्राई गर्नु पर्दैन होइन, हामीले ट्राई गरेर फेल गरेको थियो
होइन, हामीले फेल खाइसक्यौँ यो कुरामा।
त्यही। अनि त्यो भयो एउटा त्यो हुन्छ नि, त्यो चाहिँ बालपनमा त्यो भएको कुरा भयो। अनि मेरो चाहिँ फ्यामिलीमा मेरो ठुल्बा चाहिँ he does धामी झाँक्रीवाला जुन ट्रेड्सहरू हुन्छ, अनि हाम्रो घरको कुल पूजा सबै कुरामा चाहिँ उहाँले त्यो गर्नुहुन्छ होइन। So I have seen him in lot of aspects, like उहाँले त्यो एउटा भगवान् देवता चढेको भन्ने त्यो जुन ऊ हुन्छ नि, त्यो बेलामा भनेको कुराहरू चाहिँ I don't know, like it's very true होइन। कस्तो प्रेडिक्सन नै गरिदिएको जस्तो पनि हुन्छ, अनि फेरि प्रेडिक्सन सँगसँगै पास्ट पनि भनिदिरहेको पनि हुन्छ। अब कतिजनाले चाहिँ मैले यस्तै कुराहरू गर्दाखेरि साथीभाइहरूले त्यो जेनरल कुरा भने हो होइन,
अनि हाम्रो दिमागले त्यसलाई कनेक्ट गराएर जसरी भने लजिकमा पुऱ्याउँछ।
तँलाई अहिले दुःख भइरहेछ भनेर भन्नुहुन्छ होइन, दुःख कसलाई छैन र होइन, त्यो जेनरलाइज कुरा हो भन्ने हुन्छ।
सबैलाई दुःख भइरहन्छ,
तर मैले चाहिँ स्पेसिफिक कुराहरूमा पनि एकदमै सुनेको छु होइन। अब जस्तै मेरो पर्सनल एक्सपिरियन्समा कुरा गर्दाखेरि चाहिँ दाइ मैले अलि सानै उमेरमा भनौँ न, ल ल 6-7 पढ्ने बेलै होला त्यो। अब के भयो भने सानै उमेरमा I always been a very naughty kid भनौँ न, एकदमै फटा हुन्छ नि, चलचले खालको मान्छे। अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ दुईवटा घर छ, एउटा तल घर छ, एउटा माथि डाँडामा एउटा मात्र घर छ क्या।
हजुर,
अनि त्यो तल घर र माथि घर जानलाई लगभग 10-12 मिनटको वाक हुन्छ।
हजुर।
अनि त्यो बिचमा चाहिँ त्यो तल घरबाट तल यता सर्ने बेला चाहिँ खोला छ क्या, खोला क्रस गर्नुपर्छ।
ओके,
अनि त्यहाँ चाहिँ there are some kind of energy, केही खालको नराम्रो एनर्जी हुन्छ अँध्यारो भएपछि अथवा बेलुकाको पख भन्न खोजेको सनसेट भइसकेपछि जुन त्यो डार्क हुने बेलामा चाहिँ त्यस्तो हुन्छ भनेर भनेको थाहा थियो मलाई।
हजुर,
अनि अब त्यो मेरो सबकन्सियस माइन्डमा बसिरहेको थियो कि के थियो मलाई थाहा छैन, होइन। मैले के फिल गरेको छु भने त्यो क्रस गर्दाखेरि चाहिँ मलाई कसैले पछाडिबाट आएर ट्याप गरेको जस्तो क्या। लाइक हुन्छ नि।
खोला क्रस गर्दा।
अँ, खोला त्यो पुलमा पुलमा like right in the middle जस्तो हुँदाखेरि चाहिँ ट्याप गरेको छ क्या।
नगर भनेको जस्तो।
म यस्तो दौडेँ, यस्तो दौडेँ म, होइन। अब त्यो के थियो होइन दाइ, खोला is pretty big.
हो त।
त्यसको त्यो छालहरू पनि आइरहेको हुन्छ।
हुनसक्छ।
होइन, अनि घाँसहरू, त्यो हजुरको मालिङ्गो भन्छन् क्यारे, बाँस नै हो तर it's a smaller kind of त्यो, त्यसको विड्थ धेरै हुँदैन। त्यसले छुयो कि के, बट त्यो मेरो पुरै गयो, फुल अन एक्सट्रिममा गयो।
सिधै तिम्रो दिमाग एक्सट्रिममा गयो।
म यस्तो दौडेँ, यस्तो दौडेँ कि यस्तो दौडेँ त्यसको भोलिपल्ट म बिरामी पनि भएँ क्या।
ल।
हुन्छ नि, अब त्यो I guess त्यो अब त्यो म बिलिभ नै गरेर भनिरहेको छु। अब त्यसलाई अहिलेको मेडिकल टर्ममा के भयो, कसो भयो, I don't know, होइन। अनि त्यस्तो एक्सपिरियन्स छ एउटा। अनि अब मेरो बाबाहरूले कहानी सुनाउनु भएको छ धेरैचोटि, हुन्छ नि, यस्तो गराएछ तेरो हजुरबाले, तेरो ठुलबाले यस्तो गराएछ।
तर त्यस्तै कुरा हामीले चाहिँ किन एक्सपिरियन्स त्यस्तो धेरै गरेन एउटा कुरा, किनभने अब पर्सनली भने मैले चाहिँ कहिले एक्सपिरियन्स गरेको छैन त्यस्तो कुरा। फेरि यो अब तान्त्रिक यस्तो कुराहरूमा धेरै टपिकहरू हुँदो रहेछ क्या। अब एउटा टपिक भनेको हाम्रो अब जुन भरोसा हुन्छ, के अरे, त्यो एस्ट्रोलोजी, होइन? अब त्यो पनि एउटा वान टाइप अफ त्यो म्याजिक जस्तै कुरा भयो नि त, होइन? कतिजना मान्छेले ए यो थालबाट यहाँ ए राइस यता राखेर ए तेरो यो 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 भने लजिक नै छैन नि, हामीले बुझ्दैनौँ नि त, it's beyond our understanding, होइन? त्यो एउटा कुरा भयो। अब अर्को कुरा यो एक्सपिरियन्सको कुरा भयो, होइन? हामीले के एक्सपिरियन्स प्यारानर्मल।
प्यारानर्मल एक्टिभिटिज।
अब प्यारानर्मलमा चाहिँ मेरो त्यस्तो केही भएको छैन। अब अर्कै कुरा के भने अब यसमै होला, यहाँ यतातिर स्लिप प्यारालिसिस भन्छ नि, होइन? त्यो एउटा कुरा चाहिँ मैले एक्सपिरियन्स गरेको छ।
गरेको छ। हो।
त्यो स्लिप प्यारालिसिस चाहिँ मैले अब त्यसमा मलाई थाहा छैन नेपाली, तिमीलाई थाहा छ?
नेपालीमा के भन्छ दाइ त्यसलाई?
के भन्छ त्यसलाई?
त्यसलाई चाहिँ छोपेको पनि भन्छ। अनि अर्को एउटा ठ्याक्क ठ्याक्क पेटमा आयो, मुखमा आएन, ठ्याक्क आइरहेको थियो दाइलाई, त्यही भएर सोधेको मैले। त्यसलाई चाहिँ छोपेको भन्छ एउटा चाहिँ। अनि अर्को चाहिँ ऐठन गरेको भन्छ।
ऐठन।
ऐठन गरेको।
हजुरहरूले सुन्नुभएको छैन यो शब्द भने के हो भने हजुर सुत्दाखेरि सपना देख्नुहुन्छ, सपना फेरि नराम्रो, एकदमै नराम्रो सपना देख्नुहुन्छ। अनि त्यो नराम्रो सपनामा फेरि सबै पुरै जिउ आफू उठेको, सुतेको होइन, आफू उठेको सबै एक्सपिरियन्स गर्ने, तर हजुरको बडी कहिले पनि मुभ हुँदैन, जिउ मुभ हुँदैन। मेरो एकचोटि लाइफमा एकचोटि मात्र भएको छ यो एक्सपिरियन्स। यो चाहिँ म फ्लोरिडामा थिएँ। अनि फ्लोरिडामा होटेलमा थिएँ। अनि यताको होटेल चाहिँ कस्तो हुन्छ भने तिमीलाई थाहा होला, होइन? अब दुइटा रुम हुन्छ नि, कहिलेकाहीँ एउटा रुमबाट अर्को रुममा जाने ढोकाहरू हुन्छ नि, धेरै जस्तो लक गरेर हुन्छ, होइन? तर अब दुइटै फ्यामिली, दुइटै रुममा फ्यामिलीहरू बस्दाखेरि भने त्यो सजिलो होस् भनेर गरेको। अनि एउटा रुममा म थिएँ, त्यो ढोका पनि थियो, त्यो ढोका त लक थियो, अब त्यो नेक्स्ट रुममा को थियो थाहा थिएन।
थाहा छैन।
राति सुत्दाखेरि म सुतेँ, होइन, मलाई पुरै याद छ, म आँखा खोलेँ, होइन, आँखा खोलेर म सिधै त्यो ढोकामा हेरिरहेँ क्या। अनि त्यो ढोका बिस्तारै खुल्यो, होइन, बिस्तारै खुल्यो, बिस्तारै खुल्यो, खुल्यो। अनि एक सेकेन्डमा, होइन, पुरै कालो लगाएको मान्छेलाई फुताएर मेरो बेडको साइडमा आयो। अनि मेरो बेडको साइडमा आएर मैले हेरिरहेको छु, हेरिरहेको छु, म मुभ गर्न खोजेँ, मुभ नै भएको छैन, बडी मुभ नै हुँदैन पुरै। म सबै याद छ मलाई त्यो, होइन? सबै याद छ मलाई त्यो भयो। अनि मेरो माथि आएर यस्तो गरेर चक्कुले गरेको जस्तो यस्तो गरेर यस्तो गर्दाखेरि त्यो that's it, त्यति फिनिस भयो क्या मेरो पुरै सपना। त्यो जति I think डर लाग्दो छ मेरो लाइफमा अहिलेसम्म केही एक्सपिरियन्स चाहिँ भएको छैन।
छैन।
त्यो एउटा मलाई एकदमै क्रेजी भयो। मेरो साथीले एउटा भनेको थियो, तिम्रै जस्तो एक्सपिरियन्स पनि। उसले चाहिँ पहिला बिलिभ गर्दैन थियो अरे क्या उसले, होइन, मैले कहिले लाइफमै बिलिभ गर्दिनँ भनेर भन्यो। अनि एकचोटि उसको के भयो, घरमा, होइन, बस्दाखेरि उसको घर चाहिँ कस्तो रहेछ भने अब हलवे छ एउटा, होइन, अनि त्यो आफ्नो हलबाट ठ्याक्क ढोका छ, ढोकाबाट सिधा उता साइडमा चाहिँ विन्डो रहेछ क्या। अनि ढोका खुल्लै थियो अरे। अनि उसले एक दिन ठ्याक्क रुममा आयो, होइन, बेलुका राति, होइन, बेलुका रुममा आयो। अनि त्यता हलमा हेर्दा कोही उभिरहेको थियो अरे क्या उसको ढोकामा। अब उसले मान्छे हो कि के हो कि त्यो अब सोच्नै सकेन क्या, फ्रिज हुन्छ नि त, होइन, आफ्नो त्यो बडी नै मुभ हुँदैन नि त। उसले ढोकामा हेऱ्यो, होइन, अनि सिधै त्यो अब के हो त्यो भन्नै सक्दैन, आफूमा आएर उसलाई ठेल्यो अरे क्या।
छैन।
अनि ऊ लडेपछि that's it, ऊ लड्यो, होइन, लडेर उठेर यता हेर्दाखेरि त उसको पुरा लाइक पसिना आएर भाग्यो क्या त्यहाँबाट। तिम्रो जस्तो क्या ऊ भाग्यो त्यहाँबाट। अनि उसले भन्छ त्यो टाइमदेखि म यो सबै कुरामा विश्वास गर्छु किनभने मैले पर्सनली एक्सपिरियन्स गरेको छ भनेर भन्छ क्या।
अब त्यस्तो एक्सपिरियन्स गरेपछि त होला पर्सनल बिलिफ होइन, तर मलाई चाहिँ अब के यता भूत हुन्छ, यता प्रेत हुन्छ, यस्तो हुन्छ भन्ने म चाहिँ विश्वास गर्दिनँ यस्तो कुरामा। तर मान्छेले एक्सपिरियन्स नै गरेको छ भने त अब के लजिकै छैन क्या।
त्यो यस्तै हो दाइ, अघि लजिककै कुरा गर्दाखेरि अघि म अफ क्यामेरा पनि भनिरहेको थिएँ दाइलाई यही कुरा, लजिक भनेको सबै कुरामा लजिकल रिजन्स पनि हुँदैन होइन। अब लजिक भनेको आफ्नो एक्सपिरियन्स हो नि त, आफ्नो एक्सपिरियन्सले
लजिक भनेको बुझेको कुरामा
त्यही बुझेको कुरा अथवा बुझाउन प्रुफ गर्न सकिने केही कुरा हो नि त लजिक भनेको होइन। मेरो एक्सपिरियन्स मैले तपाईँलाई भन्न मात्र सक्छु क्या, त्यो एक्सपिरियन्स गराउन सक्दिनँ होइन यो कुराहरूमा। अब यही कुरामा दाइ त्यो भनेको एउटा ब्याड एनर्जीको कुरा भयो होइन। अब मलाई चाहिँ अर्को चाहिँ कहिलेकाहीँ I don't know if you have felt this or not, मलाई चाहिँ अर्को गुड एनर्जीको कुरामा यो कुरामा चाहिँ के लाग्छ भने आफू नजिक भएको कोही दिवंगत अथवा बित्नु भएको छ भने त्यो मान्छेहरू पनि कहिलेकाहीँ मेरो साइडमा छन् भन्ने खालको हुन्छ नि, whenever I'm in trouble अथवा हामीले त्यो धेरै ठाउँमा मैले धेरैजनाको सुनेको पनि छु, मैले पनि त्यो आफैले पनि कहिलेकाहीँ एक्सपिरियन्स गरेको छु क्या, oh somebody is here with me हुन्छ नि, somebody got me भन्ने जस्तो हुन्छ नि।
सपोर्ट गर्ने
मलाई चाहिँ त्यो मेरो हजुरबासँग लाग्छ क्या, मेरो बुवा बाबापट्टिको बुवा जो होइसिन् न अहिले, अनि मलाई चाहिँ कहिलेकाहीँ like I feel his energy क्या हुन्छ नि, म क्या त्यो अहिले पनि मलाई भन्दाखेरि क्या गुजबम्स आइसक्यो होइन, तर I think like he is seeing me हुन्छ नि, मलाई हेरिरहनु भएको छ। अनि कहिलेकाहीँ म ट्रबलमा पर्दाखेरि केही कुरा धेरै सोचिरहँदाखेरि अथवा केही कुरा राम्रो गर्दाखेरि पनि I feel around him क्या हुन्छ नि। अब त्यो भूत प्रेत आत्मा सबै कुरा छ नि त होइन। अब हामीले कति ठाउँमा सुने भने सोल नेभर डाइज भन्ने खालको एउटा it goes from one ठाउँ टु एनदर ठाउँ होइन, एउटा हामी त मिडियम मात्रै हो भन्ने खालको कुराहरू पनि छ नि त। अनि म त्यो फिल गर्छु क्या, अनि त्यसले पनि मलाई विश्वास, मेरो यो प्रतिको विश्वास चाहिँ I think त्यो पनि हो क्या। अनि हामी त सनातन धर्म हिन्दू, सनातन हिन्दू धर्म मान्ने मान्छेले त हामी त जहिले पनि पितृ भन्छौँ नि, people who have passed away they are the biggest god, उहाँहरू चाहिँ सबैभन्दा ठुलो
पूजा नै गर्छौँ नि हामी, पितृ पूजा भनेर गर्छौँ क्यारे होइन र? हो,
पितृ पूजा गर्छौँ हामी एभ्री इयर दसैँभन्दा अगाडि ठुलो फेस्टिभल सेलिब्रेट गर्ने बेलामा एउटा पुरै पितृहरूलाई सम्झिने एउटा टाइम हुन्छ, त्यहाँ श्राद्धहरू गर्ने, त्यो गर्ने एउटा चाहिँ
हरेक वर्ष नै गर्छौँ हामी होइन।
त्यो एउटा तिथिमा गर्नुहुन्छ क्यारे भनेको जहिले बित्नु भएको त्यो बेला हुन्छ भने अर्को चाहिँ ठ्याक्क असोजको त्यो दसैँ ताकाभन्दा अलिकति अगाडि फेरि पनि त्यो पनि हुन्छ क्या। त्यो एउटा टर्म थियो मैले बिर्सेँ कति दिनको हुन्छ, त्यो बेलामा पनि गर्नुहुन्छ होइन। सो अनि त्यो कुरामा चाहिँ त्यसले पनि मलाई बिलिफ सिस्टम चाहिँ मेरो त्यहाँ पनि छ क्या दाइ, हुन्छ नि। Bad energy is definitely there, तर गुड एनर्जीमा चाहिँ मलाई त्यो हुन्छ नि मेरो आफ्नो, म फेरि कस्तो भने दाइ एकदमै सानै थिएँ जस्तो लाग्छ मलाई, बुवासँगको त्यति धेरै एक्सपिरियन्स पनि मसँग छैन छन चाहिँ होइन। म धेरै सानो हुँदाखेरि बुवा वाज लाइक रियली हुन्छ नि हट्टाकट्टा and he's like to go kind of guy. I've seen him beat people क्या, मान्छे पिटेको देखेको छु क्या मैले मेरो हजुरबाले, त्यो चाहिँ मेरो मेमोरीमा छ। तर अनि मलाई कहिलेकाहीँ चाहिँ के पनि लाग्छ भने man I wish I could talk to him हुन्छ नि। त्यो हजुरले हेर्नु भएको चाहिँ छैन, एउटा यहीँ अमेरिकामै एउटा सो छ ड्राइभ विथ के भन्ने, उसले चाहिँ गाडी कुदाउँछ अनि ऊ चाहिँ मिडियम हो क्या, अनि उसको गाडीमा बसेको मान्छेको कोही मान्छे मराएछ भने चाहिँ ऊ आएर त्योसँग गफ गरिदिन्छ अनि उसले त्यो क्वेसनहरू एन्सर गरिदिन्छ क्या। बबाले छ भने दाइ, अब त्यो अर्केस्ट्रेटेड हो कि त्यो के हो, टिभीमा आएको कुरा हो,
अब टिभीमा यही एउटा कुरा हो क्या, त्यो अर्कोको एक्सपिरियन्स नगरेपछि ए फटा हो यो फटा कुरा हो भन्ने त्यो अलिकति डाउट त हुन्छ
हुन्छ। अनि मलाई चाहिँ त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ ओहो यसकै गाडीमा म पनि त्यसले उबर गर्छ क्या दाइ होइन, उबर गर्छ अनि उसको गाडीमा आएको मान्छेलाई ऱ्यान्डमली उसले त्यसरी मिडियम भएर तेरो यसरी मान्छे बिताएको थियो हो अनि यो हो भनेर भन्छ। अनि यसले तँलाई तैँले चाहिँ यसको मृत्यु हुनुको कारण चाहिँ तँ हो जस्तो लागेको छ रहेछ यसलाई होइन, तैँले त्यसरी नलिई ऊ आफैले गर्दा सुसाइड गरे हो, तँ नभएर होइन, त्यस्तो खालको कुराहरू गरिदिन्छ क्या उसले। अनि इट्स म तपाईँलाई लिङ्क पठाइदिउँला त्यसको होइन। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई नि म यसको उबरमा पढ्न पाएर म नि मेरो हजुरबासँग गफ गर्न पाए नै हुन्थ्यो, मलाई चाहिँ त्यो हुन्छ नि त्यो कौतूहलता चाहिँ छ क्या। I wanna talk to him, I don't know के गफ गर्छु मलाई थाहा छैन दाइ हुन्छ नि, तर त्यो निड छ क्या मलाई सधैँ
बोल्दा बोल्दै के गफ त
निस्किन्छ होला, पडकास्टै गर्ने मिल्ने जस्तै होइन। तर मलाई सबैजनाले के भन्थ्यो भने हाम्रो हजुरबा चाहिँ अहिलेसम्म हुनुभए life would have been different for us भनेर धेरैजनाले भनेको सुनेको छु क्या मैले होइन। अनि मैले अब यो हाम्रो पारिवारिकमा सुन्दाखेरि चाहिँ हजुरबा बेसिकली प्रेडिक्टेड his death पनि भन्नुहुन्छ क्या। लाइक अब म जाने बेला भयो भन्ने खालको कुरा पनि।
त्यो चाहिँ एकदमै धेरै हुँदो रहेछ रोशन, त्यो एउटा कुरा चाहिँ। त्यो एउटा कुरा चाहिँ I think अलिकति बुढेसकाल भएपछि त्यो एउटा फिलिङ पनि आउँदो रहेछ क्या। किनभने कतिजना हाम्रै फ्यामिलीमा पनि कतिजनाले भन्नुभएको थियो क्या, के अरे ए हजुरबाले भन्नुभएको थियो यस्तो कि ए अब ठिक छ मेरो टाइम आयो भनेर भन्नुभएको होइन। त्यो चाहिँ अलिकति त्यो बडीको विकनेस हो कि त्यो रिल्याक्सिङ फिलिङ हो कि ओके मेरो टाइम आयो भन्ने हुने रहेछ त्यो अलिकति एज भएपछि त्यो
हो। अनि हो यस्तै कुराहरू हो क्या, there is no logic behind राइट।
त्यही
त्यो लजिक केही पनि छैन, तर this is such a cool thing to just experience and think of it क्या। म त त्यो हुन्छ नि कहिलेकाहीँ त्यो भएको बेलामा I feel so blessed man, हुन्छ नि, ओ म्यान अनि म बोल्छु पनि दाइ, हुन्छ नि थोरै मेरो thank दिन्छु म तपाईँलाई, तपाईँको प्रेसेन्स मैले पाएँ जस्तो लाग्यो, धन्यवाद मलाई त्यो फिल गराइदिएकोमा। त्यो कुनै एनर्जी होस्, जुनै पनि एनर्जी होस्, त्यसको लागि धन्यवाद दिन्छु होइन। And that's been my experience दाइ होइन। त्यो चाहिँ मलाई एकदमै, अनि त्यो कुराले पनि मेरो बिलिफ सिस्टम यसमा धेरै नै छ होइन। अब एस्ट्रोलोजीको कुरा पनि आयो, दाइले पनि त देखाउनु भयो होला नि त, देखाउनु भएको छ कि छैन?
एकदमै देखाएको छ। त्यो त मेरो फ्यामिलीमा मेरो जति, मेरोभन्दा बढी कसैको देखाएको छैन होला। मैले पनि होइन, मेरो मम्मीले हप्तै पछि देखाइरहनुहुन्छ मेरो त, ए तेरो यस्तो छ है, तेरो यस्तो छ है भन्ने हप्तै पछि।
त्यो सबैजनाको मम्मी
म भन्दा नि I think यो कुरामा चाहिँ मेरो त्यो अघि मैले भने नि डरको कुरा भने नि, ए मैले यो गरेन भने त्यो यस्तो हुन्छ कि यस्तो हुन्छ कि। अब मलाई भन्नुभएको छ के अरे बिहिबार थर्सडे हुन्छ नि, बिहिबार मासु नखानु भन्नुभएको छ। अनि के अरे शनिबार के अरे यो एउटा मन्त्र छ, यो मन्त्र भन्नु के अरे नुहाउँदाखेरि भनेर भन्नुभएको छ। मेरो मम्मी चाहिँ एकदमै भरोसा गर्नुहुन्छ यो कुरामा।
I think हामी सबैजनाको मम्मीहरू गर्नुहुन्छ होला।
ए ओके ठिक छ त्यसो भए।
किनभने त्यो भनेको उहाँहरूले त्यो हामीले भन्दा अघि दाइले भने जस्तै मेरो मम्मी बाबाले त्यो एक्सपिरियन्स गर्नुभयो, मैले गर्न पाएको छैन भन्ने कुरा थियो नि दाइ, अघि तपाईँले भनिरहनु भएको थियो नि, त्यो बेलामा धेरै हुन्थ्यो, अहिले कम हुन्छ भनेर भन्ने कुरामा चाहिँ धेरै कुरा चेन्जेस भएको छ क्या दाइ। कस्तो कुरामा भन्दाखेरि we have developed in so many aspect of it होइन। जस्तै गाउँमा रोड जानेदेखि लिएर इन्टरनेटको कुरादेखि लिएर होइन, त्यो मान्छेको सबै कुरा डिस्ट्र्याक्सन त हो नि। त्यो हुनको लागि चाहिँ you have to be in a pure observation डिसिप्लिनमा हुनुपर्छ। त्यो you have to be very aware जस्तो लाग्छ क्या। अहिले चाहिँ हामीलाई डिस्ट्र्याक्ट हुन धेरै कुरा छ जस्तो लाग्छ मलाई होइन। अनि मैले मम्मीसँग कुरा गर्दाखेरि मेरो नि मम्मी नै हो देखाउने होइन, that's the same thing होइन। त्यो उहाँहरूलाई चाहिँ मेरो छोराको लागि राम्रो हुन्छ भने जे पनि they are ready to do होइन, चाहे त्यो 10 जनालाई देखाउने होस् अथवा 15 जनालाई देखाउने होस् होइन।
मलाई त लाग्छ मेरो मम्मीले सबैलाई देखाउनुहुन्छ होइन, अनि जबसम्म कसैले राम्रो हुन्छ भनेर भन्दैन तबसम्म देखाइरहनुहुन्छ।
त्यही त हो नि दाइ, विश्वास भरोसा भने होइन र।
एकजनाले नराम्रो छ भने नि हे म त अझ सुन्दिनँ, नेक्स्ट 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 जस्तो लाग्छ म चाहिँ कहिलेकाहीँ।
हो, त्यो जो मान्छेहरू
आफूलाई त्यो अलिकति गुड फिलिङ दिने हो क्या यो कुरामा चाहिँ होइन।
त्यो गुड फिलिङ पनि हो। अब अहिलेको यो 21औँ शताब्दी अथवा मिलेनियल जेनजीको भाषामा भन्दाखेरि उहाँहरू चाहिँ एउटा मिडियम हो हामीलाई मेनिफेस्टेसन गराउनको लागि क्या दाइ होइन। उहाँले सट्ट बसेर हेर्नुहुन्छ, हैट छोराले त टन्नै पैसा कमाउने रहेछ त, that goes into our mind होइन। नराम्रो कुरामा दाइले भनेको कुरा हो, नराम्रो कुरामा पनि ओहो तैँले यसो गरेनस् भने त यस्तो भनेको थिएँ बाबु, अब जेसुकै होस् न, मेरो खुट्टा ठेस लगाएर घाउ भए पनि यस्तो भनेको थिएँ त्यही भएर हो कि भन्ने पनि हुन्छ। तर सँगसँगै
हुन्छ भन्दा नि जे होस् त्यहीसँग
कनेक्टेड हुन्छ होइन। त्यो एउटा माइन्ड गेम पनि हो। तर सँगसँगै दाइ राम्रो हुँदाखेरि पनि त्यो राम्रो हुने दिने होप पनि त हो नि त उहाँहरू। हामी अहिले अब so many gurus out here,
तेरो अब अघिल्लो सालमा राम्रो हुन्छ, त्योभन्दा पछिल्लो सालमा राम्रो हुन्छ। I think राम्रो कुरा चाहिँ के हो यो कुराको भने अब तिम्रो अब अहिले एकदमै स्ट्रेस छ तिमीलाई, एकदमै के अरे ए मलाई एकदमै गाह्रो भयो जस्तो फिलिङ हुन्छ नि होइन। त्यस्तो सोच्दाखेरि तिमीले भनेको जस्तै कि अलिकति होप दिन्छ नि, ए अर्को वर्ष त मेरो राम्रो नै हुन्छ नि भनेर अलिकति तिमी काम गर्दै जान्छौ नि त।
त्यो फेरि अघि भनेको जस्तै जेनरलाइज कुरै हो क्या दाइ, this to स्याल पास हुन्छ नि। अहिले दुःख छ भने सुख पनि आउँछ, सुख छ भने दुःख पनि आउँछ। त्यो सबैजनाले एक्सपिरियन्स गरेकै कुरा हो।
भन्छ नि, ग्रह छ,
ग्रह दशा। अब त्यो त ग्रह दशा एस्ट्रोलोजी भनेर त साइन्स लाग्छ दाइ मलाई, साइन्स म्याथमेटिक्स
साइन्स छ, साइन्स छ, मतलब कुन चाहिँ हिसाबले गरेको साइन्स छ। अब त्यो दुई गेडा चामल लिएर ए भाइ तिम्रो यस्तो हुन्छ, यो नराम्रो छ त्यो नराम्रो छ भन्दाखेरि अब मलाई त फेरि अचम्म पनि लाग्छ त्यो कुरामा होइन, कसरी कसरी भन्दाखेरि त्यो अब इन्ट्रेस्टिङ भने नि मैले है त्यो कुरा लाग्छ।
अब त्यो कुरा कसैले फेरि त्यो रेप्लिकेट गर्न सक्दैन, कसैले त्यो गर्न सक्दैन नि त्यो, होइन, जसले पाए त्यसले। अब फेरि के अरे, हाम्रै फ्यामिलीमा हुनुहुन्छ एकजना अङ्कल हुनुहुन्छ, होइन, एकदमै अब पुरै साइन्स स्कुलमै गएर पढ्नु भएको एस्ट्रोलोजी, होइन। अनि उहाँले गर्नुभएको चाहिँ काम, होइन, पुरै त्यो आफ्नो त्यो जन्मेको मिति, जन्मेको टाइम, होइन, त्यो जन्मेको ठाउँ गरेर सबै मिलाएर गर्नुहुन्छ। फेरि त्यही सामान, त्यही इन्फर्मेसन अर्को मान्छेलाई दियो भने उसले पनि त्यही पत्ता लगाउँछ क्या। अनि त्यसले चाहिँ के मलाई भन्छ भने ओके, केही साइन्स चाहिँ छ त्यसमा, मैले नबुझेको हो तर साइन्स चाहिँ छ, लजिक छ।
तपाईँलाई अब त्यही कुरा तपाईँले च्याट जिपिटीलाई दिनुभयो भने च्याट जिपिटीले पनि दिन्छ। मैले ट्राई गरिसकेको छु।
हो र?
हजुर, मैले चाहिँ च्याट जिपिटीमा एकचोटि मैले पनि कहीँ देखेको थिएँ।
यो मिलेन, राम्रो भन् भनेर भन्ने क्या।
होइन, एकदमै क्या डिटेल्ड ओरिएन्टेड दिन्छ।
जीपीटी जे पाए त्यही भने क्या, जेपिटी भने जेपिटीले।
जिपिटी प्रोमा चाहिँ त्यसले पुरै पिडिएफ नै बनाएर दिन्छ तपाईँको वेदिक सिस्टममा। उसले त्यही क्वेसन सोध्छ दाइ, कहाँ जन्मेको, कुन ठाउँमा हो, कति बजे।
हो र? हो, अब त्यो चाहिँ अलिकति साइन्स कि लजिक त केही भयो नि त्यसमा।
अनि उसले के भन्दा मैले त्यहाँ चाहिँ त्यसलाई सोध्न मिल्यो नि त। हाम्रो अस्ट्रोलोजर बुवालाई सोध्न नमिल्यो नि, जिपिटीलाई त सोध्न मिल्यो नि त।
अस्ट्रोलोजर बुवाले अलिक पैसा पनि लिनुहुन्छ।
अनि जिपिटीले नि $20 त लिइरहेको छ।
जिपिटी बुवाले $20 लिनुहुन्छ।
महिनाको त लिइरहनु भएको छ, होइन। तर जिपिटीमा चाहिँ उसले के भन्छ भने त्यो बेलामा जन्मेको बेलामा चाहिँ प्लानेटहरू कसरी थियो र अहिलेसम्म त्यो जन्मदेखि अहिलेसम्म चाहिँ त्यो प्लानेटहरू कुन कुन पोजिसनमा गएको छ भनेर प्रेडिक्ट गर्ने हो।
तर त्यसको मिनिङ के हो चाहिँ भन्दैन।
भन्छ दाइ।
हो?
त्यो ट्राई गर्नु तपाईँले, होइन।
हो? ए, मेरो प्रिमियम छ च्याट जिपिटी।
म नि छ, मसँग पनि छ, if you want try it.
अहिले म ट्राई गर्छु बेलुका। फेरि नराम्रो भन्यो भने म फेरि तिमीलाई आउँछु नि फेरि।
त्यो एकदमै हुन्छ दाइ, त्यसलाई राम्रो भन्ने कसरी बनाउने म तपाईँलाई सिकाउँछु।
म त्यो प्रम्प्ट
त्यो prompt।
तपाईँहरू पनि च्याट जिपिटी ट्राई गर्नु, नराम्रो भन्यो भने हामी हजुरलाई भनौँला के भन्ने राम्रो भन्नलाई भनेर।
हामी कमेन्टमा राखिदिन्छौँ त्यो प्रम्प्ट।
ए, मलाई थाहा नै थिएन त्यो।
हजुर, त्यो सो I mean एआईको अब हामी जति पछाडिको कुरा गऱ्यो, अगाडि पनि त्यसले रिकुप गरिरहेछ भन्ने कुरा हो।
जिपिटी बुवा।
हजुर, जिपिटी बुवा, I mean that's a good one. तर यही कुरा दाइ, हामीले नेपालको कुरा गऱ्यौँ, मैले सन राइन पडकास्ट जुन it's a pretty big podcast यहाँ अमेरिकामा चाहिँ सिआइए जो हुनुहुन्छ उहाँले गरेको पडकास्टमा उहाँले एकजना गेस्ट लिएर आउनु भएको थियो। सिआइएले चाहिँ कोल्ड वारको बेलामा चाहिँ रिमोट भ्युइङ गराउँथ्यो अरे क्या दाइ। सो हाम्रो जुन जो मान्छे चामल भन्नुभयो नि दाइले, त्यस्तै गरेर सिआइएले चाहिँ कोही मान्छेले लेखेर हुन्छ अथवा कोही मान्छे मेडिटेटिभ स्टेटमा भएर हुन्छ, उनीहरूले चाहिँ न्युक्लियर बम्सहरू कहाँ छ, कसरी बनाइरहेछ भन्ने कुरा चाहिँ गर्छ। मलाई गेस्टको नाम याद भएन अहिले, तर सन राइन सोमा गएर रिमोट भ्युइङवाला हाल्नुभयो भने it's a very interesting podcast, रमाइलो छ। अनि त्यो चाहिँ हाम्रो हिन्दू इस्टर्न कल्चर भनौँ न अझ, होइन, त्योसँग चाहिँ धेरै नै मेल खाने कुरा छ क्या।
हजुर हजुर
उनीहरूले भनेको दाइले भने जस्तै चामल हेरेर भने जस्तै भनिदिने कुराहरू छ क्या दाइ। सो हामीले चाहिँ त्यो कुरा चाहिँ हामीले मात्र होइन, विश्वले नै अडप्ट गरिरहेको कुरा रहेछ त्यो। अब सँगसँगै आज सुनेको पडकास्टमा चाहिँ तन्त्र विद्याको लागि सबैभन्दा खतरा देश कुन रे भन्दाखेरि बोलिभिया अरे क्या दाइ।
बोलिभिया साउथ अमेरिकामा।
यस, बोलिभिया, you know Mayan के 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 भनेर हो।
त्यो त मेक्सिकोतिर भयो
सो त्यो एस्पेक्ट छुट्टै भए पनि त्यो अब हामीले सुपरस्टिसन भने हो, म त्यसलाई सुपरस्टिसन भन्दिनँ, म बिलिभ गर्छु। तर त्यो मायन कल्चरमा पनि
तिमीले गाडी चलाउँदाखेरि अगाडिबाट बिरालोले काट्यो भने के गर्छौ?
कुर्छु।
कुर्छौ?
कुर्छु, अँ कुर्छु। It depends, अब हाइवेमा
के के भन्छ कि कुर्नुपर्छ अर्को एकजनालाई मान्छेलाई तान्ने कि थुकेर कुर्छौ तिमी?
थुकेर जाने हो। मैले कुरेको छु दाइ।
हो?
I'm not, म कुर्दिनँ भनेर भन्दिनँ।
कति कुरेको छौ तिमी?
म त्यस्तो कुर्नु पर्दैन, यहाँ त धेरै गाडी कुदिरहेको हुन्छ होइन। गाडी गए पनि मान्छे साट्ट गए पनि अब युजली त्यो हुने भनेको रेजिडेन्सियल एरियामै हो होइन, तर मैले गराएको छु दाइ होइन, त्यो हुन्छ नि। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भने यो जुन हामीले यो तन्त्रको कुरा, नेगेटिभ इनर्जी पोजिटिभ इनर्जीको कुरा छ नि, त्यो चाहिँ नेपालमा मात्र नभई धेरै देशहरूमा छ होइन। त्यो धेरै देशहरूमा विश्वमै त्यो कुरा फैलिएको कुरा हो। हामीले जुन एस्पेक्टले हेर्छौँ त्यही एस्पेक्टले यता नहेरिएला। यहाँ पनि अमेरिकामा त अब मुभी नै बनाएको छ नि दाइ, प्यारानर्मल एक्टिभिटिज भनेर होइन। अब दुई तिनवटा खतरा खतरा भूतको फिल्म, सबैभन्दा खतरा भूतको फिल्म बनाउने त हलिउड नै त होला नि, थाई मुभिज।
तर त्यो चाहिँ अलिकति हाम्रो तान्त्रिक जस्तो गरेर बनाउँदैन नि उनीहरूले। उनीहरूको चाहिँ अब केही कस्तो एउटा मान्छेले नै केही खराब गर्न खोजेको जस्तो गरेर बनाउँछ। प्यारानर्मल एक्टिभिटी चाहिँ अलिकति डिफ्रेन्ट भयो, तर अलिक एक्सट्रिम नै देखाउँछ क्या फेरि त्यो मान्छेलाई उडाएको, मान्छेलाई यता तानेको। अब त्यो त मलाई रियलिस्टिक जस्तो लाग्दैन। तर मान्छेलाई अब त्यो नेपालमा भन्छ नि के अरे जिउमा बोक्सी चढ्यो के के भन्छ नि नेपालमा, के अरे जिउमा भूत चढ्यो भन्छ नि, भूत चढ्यो। अब अलिकति सोचेर भने होइन, हाम्रै घरमा भएको छ त्यस्तो कुरा होइन, मेरो बहिनीलाई भएको छ। के अरे त्यो अब 10-15 वर्ष अगाडितिर होला, 12 वर्ष जति अगाडि होला, म नेपाल जाँदाखेरि घरमै क्या बहिनीलाई अब पुरै एक सेकेन्ड पुरै खुसी होइन, अब आरामले हामीसँग मजा गरेर बसिरहेको, अर्को सेकेन्ड पुरा रोएर टाउको यसो यसो गरेर होइन, केही कन्ट्रोलै छैन। अब त्यसको लजिक के हो होइन? अनि फेरि 2-3 घन्टा त्यस्तो भयो, अनि फेरि नर्मल। अब त्यो कसरी एक्सप्लेन गर्ने क्या? अनि उसलाई सोध्यो, ए तैँले यस्तो गरिस् भने, मलाई यादै छैन केही, मैले गरेँ यस्तो यादै छैन। भिडियो देखाउँदाखेरि ऊ के छक्क पर्ने क्या होइन। अनि उठ्दाखेरि अनि मेरो टाउको एकदमै दुख्यो भन्ने होइन, यस्तो यस्तो हुन्छ नि कुराहरू। त्यसको अब के एन्सर यार, क्रेजी होइन?
छैन दाइ, अब यसको एन्सर कसैले दिन सक्नुहुन्छ भने हामीलाई भन्नु होला यसको लजिक।
हामीलाई एकचोटि यो पडकास्टमा चाहिँ हाम्रो एकजना पुरेत बुवालाई बोलाउनु पर्ला होइन, यस्तो टपिकहरूको बारेमा।
अब हामी अहिले प्र्याक्टिस पनि गर्दैछौँ, हामी दाजुभाइ नै गफ गर्नलाई सिक्दैछौँ। गेस्ट लिएर आइसकेपछि उहाँहरूको पनि एक्सपेक्टेसन हुन्छ, उहाँहरूलाई राइट वेले क्वेसन सोध्ने कुरादेखि लिएर कति कुरा फेरि यस्तो कुराहरू सबै कुरा भन्न नमिल्ने कुरा पनि हुन्छ पुरेत बाहरूले होइन। किनभने मलाई चाहिँ के लाग्छ भने जो मान्छेले त्यसरी गर्न सक्नुहुन्छ नि त्यो भनेको they are the chosen one क्या दाइ, केही तरिकाले। जस्तै कोही फोटोग्राफिक मेमोरी हुन्छ होइन, कोही कोही म तपाईँ र म भन्दा पनि कोही मान्छे त गिनिज वर्ल्ड बुक रेकर्डमा राख्दाखेरि पनि छ नि त त्यस्तो। अब उसले राख्यो भन्दैमा सबैले गर्न, अब उसले त्यो कसरी गर्न सक्यो भने लजिक कहाँ खोज्ने दाइ?
त्यो पनि हो, त्यो पनि हो,
राइट। सो मैले चाहिँ यसलाई इस्टर्न र वेस्टर्नको कम्पेरिजनमा चाहिँ I think यो वर्ल्डभरि नै हुन्छ भन्ने खालको एउटा कुरा गर्न खोजेको हो दाइ होइन। अब यो एनर्जी भन्ने कुरा हामीमा जहाँ पनि छ दाइ होइन। अहिले हामी दाजुभाइ बसेर गफ गर्दाखेरि पनि यो पडकास्ट सुरु गर्न पनि त्यो एउटा एनर्जी सिङ्क भएरै हामीले गरेको जस्तो लाग्छ।
कति कुरा गरेर हुन्छौँ, त्यो के भन्छ, हुने टाइम नआएसम्म केही पनि हुँदैन भन्छ नि हामी जहिले पनि होइन।
ठिक त्यही भएर त्यो एनर्जीमा चाहिँ बिलिभ गर्नु भन्नुपर्छ दाइलाई पनि। दाइले अघि बहिनीकोमा लजिक खोजे जस्तै तपाईँकोमा पनि त अब तपाईँले भिडियो खिच्नु भएन फ्लोरिडामा होइन, अब त्यो पनि हाम्रो लागि कहानी नै मात्रै त भयो नि त।
तर त्यही, तर मैले भन्दाखेरि मेरो पनि फेरि जिउ फेरि सिरिङ हुन्छ नि, त्यो फेरि आएको क्या। मैले अहिले भन्दाखेरि मैले त्यो स्टोरी एक दुईचोटि मात्र भनेको छु होला यो स्टोरी होइन, यो कथा। तर मलाई चाहिँ त्यो भएपछि चाहिँ फेरि त्यो चाहिँ फेरि साइन्टिस्टहरूले पनि स्टडी गर्न खोजेको छन् क्या, बुझ्न खोजेको छन्, अहिलेसम्म सकेको छैनन् उनीहरूले पनि बुझ्दाखेरि के अरे किन हो, कसरी हुन्छ, के अरे के को लागि हुन्छ होइन। अब त्यो त्यो हाम्रो जुन दिमाग हुन्छ नि, त्यो दिमाग अब हामीले बुझेको साइन्सको तरिकाबाट बुझेको भने 20-30% मात्र बुझेको छौँ क्या। अरू दिमागले किन गर्छ, ब्रेनले होइन के गर्छ, कुरा कसरी गर्छ, हामीले बुझ्न सकेको नै छैनौँ नि।
हाम्रो बडी फङ्सन कसरी गर्छ भन्ने कुरै बुझ्दैनौँ नि हामी। कोही मान्छेलाई क्यान्सर भएर बिताएका छन्, कोही मान्छे क्यान्सरलाई बिट गरेका छन् कसरी हुन्छ
होइन, कसरी हुन्छ, होइन। अब कोसिस त
गरिरहेको हुन्छ। अनि त्यही डक्टर्सहरूले हामीले कति मुभिजहरू पनि हेरेका छौँ नि, उसको बिलिफ सिस्टमले गर्दा ऊ उठेर हिँडेको भन्ने कुरा। So there is definitely a energy दाइ होइन। अनि त्यही हो, अब हामीले चाहिँ म अर्को के भन्छु भने I think हामी सबैजनाले सोच्दाखेरि बुझ्दाखेरि चाहिँ यो एनर्जी भन्ने कुरा कतिजनालाई चाहिँ हुन्छ नि, ए यो यस्तो हुँदैन भन्ने लाग्न सक्छ, तर तपाईँहरू सबैजनालाई गुड एनर्जी नै लागोस्, गुड एनर्जीले नै तपाईँहरू खुसी हुन पाउनुहोस् होइन। हाम्रो पडकास्टले पनि तपाईँहरूलाई गुड एनर्जी दियोस्। कति कुरा रिलेट गर्न सक्नुभयो होला, कतिजनाले चाहिँ यस्तो नै हुन्छ भन्ने जस्तो लाग्यो होला तपाईँहरूलाई। Let us know हुन्छ नि, कसैको एक्सपिरियन्स छ भने हामीले त्यो पडकास्टमा पनि भन्न मन छ हजुरहरूलाई, यो मेरो स्टोरी यस्तो छ भन्ने कुरा कमेन्टमा राख्नु मन लागेको छैन, भन्नु मन छ भने you can email us dalbhattarkari@gmail.com and we'll share it with the world
होइन। कमेन्टमा राख्न पनि मिल्छ हजुरले, के अरे त्यो आफ्नो नाम नराखिकन होइन, कमेन्टमा भन्न पनि मिल्छ, मिल्छ नि होइन, एनोनिमसली गर्न मिल्छ।
एनोनोमस पोस्ट
अब केही भन्ने मन लागेको छैन, हाम्रो भिडियोहरू टिकटकमा पनि हुन्छन्, टिकटकमै के अरे त्यो जोडेर गर्न मिल्छ टिकटकमै होइन। तर यो कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ रोशन, किनभने
यो हाम्रो यो एउटा टपिक चाहिँ I think यो जति गफ गरे पनि यसमा अलरेडी इलाबोरेटिभ कुरा हो होइन। अनि यो कुरा चाहिँ हामीले डकुमेन्टेसन गर्नुपर्छ ताकि अब आउने I think धेरै कुरा घटिसकेको छ दाइले भने जस्तै, तर अब यो कुरा अझै हामीले जति गफ गऱ्यो I think we'll get to know more about it होइन। त्यो लजिकल कुरामा त्यसमा चाहिँ अझै गफ हुनुपर्छ, अझै मान्छेलाई यो बिलिफ सिस्टमको बारेमा बुझाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही I think जतिजना अब हामी जस्तो अब विदेशमा हुर्के होइन, हामीभन्दा सानो मान्छेहरू, उनीहरूले त एक्सपिरियन्स गर्दैन यस्तो कुराहरू होइन, किनभने हाम्रो त धेरै नै बिलिफ हुन्छ नि त नेपालमा त, ए बेलुका यो ठाउँमा नजा, यो बाटोमा नहिँड, यो बाटोमा यस्तो हुन्छ होइन। अब हामीले त्यसले गर्दाखेरि के अरे सेमेटेरी भन्छ नि, के भन्छ, मसान घाट के भन्छ, मसान घाट होइन, मसान घाट नजिक घर हामी किन्दैनौँ नि कहिले पनि नेपालीहरू होइन। अब नेपाली होइन, हिन्दूहरू नै होइन। हाम्रो बिलिफ के हुन्छ, ए त्यहाँ मान्छेलाई गाडेको छ, हामी त मान्छेलाई जलाउँछौँ, मान्छेलाई गाडेको छ, त्यहाँ मान्छेको त्यो अब स्पिरिटहरू सोलहरू त्यहीँ हुन्छ, हुँदैन त्यो त्यहाँ घर किन्न एकदमै डर लाग्छ भने हामी किन्दैनौँ नि। घर सस्तोमै पाए पनि किन्दैनौँ हामी त्यस्तो ठाउँमा होइन।
किन्दैन
त्यो एउटा कुरा भयो। अर्को कुरा के भयो, अब घर कुन चाहिँ दिशामा फर्केको छ, कुन चाहिँ वास्तु, वास्तु के भन्छ, वास्तुशास्त्र के भन्छ, होइन, वास्तुशास्त्र।
वास्तु। वास्तुशास्त्र
अब यो मलाई यस्तो इन्ट्रेस्टिङ लाग्ने कुराहरू हो क्या यो चाहिँ सबै होइन। म तिमीले भनेको जस्तो जति कुरा गरे पनि बुझ्न सकिनँ, तर एकदमै इन्ट्रेस्टिङ लाग्छ यो कुरा।
त्यसले क्याच चाहिँ गर्छ। किन क्याच गर्छ भने त्यो एउटा अगेन फेरि हामी आउँछौँ विश्वासमा क्या दाइ। हाम्रो सबै कुरा अड्केकै छ, यो अर्थ घुमिरहेछ भन्ने कुरा नि लजिक त कसैले दिइरहेछ, तर तपाईँ र मैले त देखाएको छैनौँ। घुम्या भए त मलाई टाउको दुख्नु पर्ने छैन होइन।
फिल गरेको छैनौँ।
So there is some kind of thing out there, some kind of energy.
त्यो मैले तिमीले भनेको एक्ज्याक्टली कुरा चाहिँ ठिक नै हो होइन, आफैले देख्न पर्दैन विश्वास गर्नलाई होइन। अब तर तर यस्तो कुरा
अब त्यो जोक पनि छ नि दाइ, सरी दाइ, जोक के अरे, तैँले जापान देखाएको छैनस् भने जापानै छैन भन्न त मिलेन नि।
हो, त्यो कुरा नि ठिक हो, तर जापान छ भनेर प्रुभ त गर्न मिल्छ नि होइन?
मिल्छ।
अब भूत छ भनेर कसरी प्रुभ गर्ने?
त्यो चाहिँ I think त्यही हजुरले भने जस्तै हाम्रो मेथड छ होला कोही, जसरी जो मान्छेले बसेर हेरिरहनु भएको छ चामलको गेडा भने जस्तै, त्यो रिमोट भ्युइङ गर्ने मान्छेले के गरेर त्यो रिमोट भ्युइङ गरिरहेछ त?
मेथड के छ? हाम्रो नजिक बसिरहनु भएको छ के त?
Who knows होइन।
होइन।
त्यही भएर
यिनीहरूको पडकास्ट राम्रो लाग्यो मलाई।
म तिमीहरूलाई भन्छु बेलुका भनेर, आज बेलुका।
मेरो बारेमा यस्तो भन्यो मोराहरूले भन्ने।
त्यही I think त्यो सबै कुरामा चाहिँ हामीले के कुरा चाहिँ याद गर्नुपर्छ भने के कुराले मुभ फरवर्ड गराइरहेछ जिन्दगीमा। सबैजनाको जिन्दगीमा दुःख केही न केही तरिकाले छ।
छ।
ए मैले सिङ्गुलर भएर यो दाईको, मैले दाईले भनेको कुरा अहिले यहाँ भन्दैछु। दाईले अघि के भन्दै हुनुहुन्थ्यो भने आफू सिङ्गुलर बसेर हेऱ्यो भने आफ्नो प्रब्लम जस्तो ठुलो प्रब्लम केही पनि छैन जस्तो लाग्छ, तर आफूले आउट there अरूको अगाडि राख्दाखेरि त्यो प्रब्लमै मेरो त प्रब्लमै होइन यार भन्ने बनाइदिन्छ होइन। त्यस्तै कुरा हो एनर्जी भने पनि मलाई त्यस्तै लाग्छ क्या। आफूले एक्सपिरियन्स गरेको कुरा चाहिँ मलाई थाहा छ भन्ने कुरा भयो भने, तर त्यो बाहिर धेरैजनाको सुन्दाखेरि it's Assam होइन। त्यो good energy bad energy balance भएकै भएर यो सबै छ जस्तो लाग्छ। अब हामी भन्छौँ नि कलियुगमा त सबै कुरा सिद्धिन्छ अरे भन्ने एउटा सिस्टम छ, त्यो सबै कुरो सबैमा रहेछ। क्रिस्चियनिटीले पनि भनेको रहेछ होइन, अर्को रिलिजन्सहरूले पनि भनेको कुरा रहेछ। सो त्यो हुन्छ नि सबै कुरा एस्पेक्ट एउटै हो, तर इन्टरप्रिटेसन डिफ्रेन्ट हो जस्तो लाग्छ क्या मलाई।
हो, यो कुरा चाहिँ होइन, एकजना के अरे अब यस्तै कुराहरूको एक्सपर्ट एकजना हुनुहुन्छ होला होइन, डालसमै हुनुहुन्छ होला, के अरे एकचोटि बोलाएर चाहिँ कुरा गर्नै पर्छ यसको बारेमा रोशन, किनभने मलाई त्यो जुन एक्सपिरियन्सहरू चाहिँ हुन्छ नि, मलाई यस्तो भएको थियो त्यस्तो भएको, त्यो सुन्दाखेरि ड्याम अलिकति हुन्छ नि त्यो जिउमा सिरिङ्ग हुने, अलिकति म चाहिँ त्यो कथाहरू सुन्न मन लाग्छ क्या।
डेफिनेटली।
तपाईँहरूको केही यस्तो एक्सपिरियन्स छ अब भन्न मन लागेको छ भने हामीलाई कमेन्ट गर्नु होला, हामी फोन गरेर भने पनि हामी मिलाउँछौँ सुन्नलाई होइन। त्यो कुरामा चाहिँ अलिकति I think
virtually गर्न नि मिल्छ। यसमा मैले आफैले सुनिसकेको छैन, तर एउटा आज सुनेको मैले पडकास्ट जुन बाटोमा आउने बेलामा त्यो मास्टो पडकास्ट भन्ने छ, साउट आउट टु देम। उहाँले चाहिँ यो बारेमा, यो विधिको बारेमा यो कुरा गर्दै हुनुहुन्छ। मैले पनि सबै हेरिसकेको छैन, मैले यो रेफरेन्स मात्र दिएँ हजुरहरूलाई, म पनि हेर्छु, बाँकी अरू पडकास्टमा पनि भनौँला सुन्नुपर्ने हो कि होइन। तर मलाई क्लिप्सहरू हेर्दाखेरि चाहिँ I think I wanna give a shout out मास्टो पडकास्टलाई। भोलि पनि जाने बेला एउटा सुन्छु भन्ने नै प्लान छ मेरो होइन। त्यही भएर अब उहाँहरूकै टिमबाट पनि कसैलाई हामीले नेपालमा नै गर्न सक्ने भने पनि हामी अझै जानकार हुन चाहन्छौँ, अझै यो कुरालाई चाहिँ भन्न चाहन्छौँ।
सिक्न मन लागेको छ अझै होइन।
हजुर।
अनि अब तिमीले मास्टरलाई त भन्यो, अब हाम्रो भूतहरू जुन अडियन्स हुनुहुन्छ, हामीलाई जति हेरिरहनु भएको छ, हामीले हजुरको बारेमा केही नराम्रो भनेको छ भने दुःख नमान्नु होला, हामीलाई बेलुका नसताउनु होला होइन।
माफ गरिदिनुहोस्
हामीले बुझ्न खोजेको हो हजुरहरूको जिन्दगीको बारेमा, हजुर कसरी काम गर्नुहुन्छ भनेर। अब त्यसमा केही नराम्रो भन्यो होला भने अब माफ गर्नु होला, हामीलाई नतर्साउनु होला।
नबुझिकन हामीले केही गरेको छौँ भने कुनै पनि एनर्जीलाई, गुड, ब्याड, वर्स, त्यो एनर्जीहरू चाहिँ हामीलाई मात्र होइन, हाम्रो अडियन्स र सबैजनालाई गुड एनर्जीको भरपुर जाओस्।
सबैजनालाई।
ब्याड एनर्जी चाहिँ ए यिनीहरूले हाम्रो कुरा गरे, हामीले यिनीहरूलाई सताउनु हुँदैन, they are good people भनेर हामीबाट टाढै बसिदिनु होला।
अब हामी अमेरिकामा छौँ, अब अमेरिकन भूत हुनुहुन्छ, नेपाली बोल्नुहुन्न भने हामी इङ्ग्लिसमा पनि ट्रान्सलेट गरौँला हजुरहरूलाई पछि, होइन, यो podcast पछि।
हामी क्लोज क्याप्सन राखिदिन्छ।
सबटाइटल्स पढ्नु होला। होइन, अनि हाम्रो अब पडकास्टलाई केही अब इम्प्रुभ गर्न सकिन्छ भने त्यो पनि हामीलाई भन्नु होला। सपनामै भने पनि केही छैन, हामी सुन्नुला।
केही छैन।
अरू केही भन्नु छ रोशन?
छैन, I think it was a fun conversation, तर हामी फेरि यो टपिकमा अझै कुरा गर्छौँ। I think elaborated,
यो टपिक अलि लामो छ। एस्ट्रोलोजीको सेपरेटली भयो, होइन? अब यतातिर अमेरिकामा नि बिलिभ गर्ने त छुट्टै छ, होइन? त्यो बोलिभियाको कुरा गरेँ म, त्यो एकदमै बुझ्न चाहन्छु।
धेरै।
हामी फेरि त्यो कुरा गरौँला। I think यो चाहिँ अलिकति सिरिज नै हुनसक्छ यो टपिक चाहिँ।
यो एपिसोड 1 मात्र हो, we are just intro for tantra practices.
तपाईँहरूको केही टपिक छ सजेस्ट गर्न मन लागेको छ हामीलाई कुरा गर्न भने भन्नुहोस् हामीलाई। धेरै त थाहा छैन, जति थाहा छ त्यति कुरा गर्दैछौँ।
हामी बुझ्ने पनि सक्छौँ, हामी रिसर्च पनि गरेर यहाँ बस्दाखेरि देख्दाखेरि गफ मात्र गरे जस्तो देखे पनि हामीले थोरै लेभलमा यो बारेमा हाम्रो सर्कलमा भएका हाम्रो बुवा आमा जसले यो बारेमा बुझ्नु भएको छ, उहाँहरूसँग प्रि टक गरेर मात्रै गफ गर्छौँ।
बुझेरै गरेको हो, तर कुनै अब यस्तै टपिकहरूमा अब एक्सपर्ट नै हुनुहुन्छ, एक्सपर्ट नै हुनुहुन्छ भने हामीलाई अझै जानकारी दिनु, होइन? भन्ने त्यही होइन, जानकारी दिनु, होइन?
जानकारी दिनुहोस्। हामीसँग केही अनुसारले कनेक्ट गर्न चाहनुहुन्छ भने गरौँ, हामी त्यो कुराहरू गरौँ, होइन? तर यो पडकास्ट चाहिँ, यो बारेको पडकास्ट चाहिँ अझ इलाबोरेटिभ हुनेवाला छ अनि excited to talk into this more, अझ एक्सपर्टहरूसँग
हाम्रो अहिले अलिकति रात भएको छ यता। रात भएको चाहिँ किनभने हामीले भूतको बारेमा कुरा गरिरहेछौँ, अनि भूतको बारेमा कुरा गर्दा अलिकति एक्सपिरियन्स हुन्छ कि यस्तै टपिकमा भनेर हामीले अलिकति राति गरेको।
हामीले त्यहाँ कोइन राख्नु पर्थ्यो क्या, यस कि नो।
खोइ, यो फोन अब 21st century हो, आइफोनले हुन्छ कि हुँदैन रहेछ, अलिकति
नहोला, अलि हेभी हुन्छ।
ओके, त्यसो भए हामी अब यो कुरामा धेरै नहाँसौँ, फेरि भूत त्यहाँ हाम्रो साइडमा बसिरहनु भएको छ भने फेरि अलिकति डराउनु, रिस उठ्छ होला भूतज्यूलाई।
Sorry. हजुर।
यो हाम्रो एपिसोड 3 भयो दाल भात तरकारी पडकास्टको। हजुरलाई रमाइलो लागेको छ सुन्न भने सुन्दै गर्नुहोला। हामी एपिसोड 4मा फेरि फर्क्यौँला। धन्यवाद।
धन्यवाद।